माछाको
सीतापाइला।
ल आउनु गर्नुहोस् त एकचोटि,
सीतापाइलाबाट।
खै एकछिन एकछिन
स्ट्यान्ड लाउनुहोस् त, तपाईँ गर्नुहोस् त, गर्नुहोस् त,
ल हेर्नुहोस् त।
दर्शकवृन्द, हामी यो काठमाडौँको बाफलमा रहेका छौँ।
मैले फालेको छैन नि त अङ्कल।
तपाईँ आउनुहोस् त, फोहोर निकाल्नु
यो हेर्नुहोस् त, यस्तो
निकाल्नु न।
कसरी राख्ने त?
तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, सुन्नुहोस्, तपाईँ अब जरिवानाको भागी हुनुहुन्छ, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ?
मैले फालेको छैन, सरी सर, अबदेखि यस्तो हुँदैन।
होइन, जरिवाना तिर्नुहुन्छ कि लैजाउँ? दुईवटा कुरामा एउटा रोज्नुहोस्।
जरिवाना कति तिर्नुपर्ने सर?
10,000।
सकिँदैन सर, मसित छैन है। I'm sorry,
गाडी खै, गाडीमा हालिदेऊ।
please sir. अब होइन, म मेरो
होइन, हुँदैन। तपाईँहरू जस्ता मान्छेलाई, हे सुन्नुहोस्, तपाईँहरू जस्ता मान्छेलाई यस्तो दुर्गन्धित हुने फोहोर बाटोमा फाल्दाखेरि के सजाय हुनुपर्छ?
हजुर हजुर
थुन्नुपर्छ पर्दैन?
हस्
हो, अहिले जरिवाना गराएको छु, बल्ल जरिवाना गराएको छु, जरिवाना तिर्नुहोस्। तिर्नुहुन्न भने म आज गाडीमा हालेर लिएर जान्छु तपाईँलाई।
एकचोटि एक्सक्युज हुन्छ होला,
हुँदैन, अब बाटोमा फोहोर फाल्नेलाई एक्सक्युज हुँदैन।
फर्स्ट टाइम हो क्या म
के जरिवाना हुन्छ के थुनिने, यी दुईटामा एउटा रोज्नुहोस्। हुँदैन, एक्सक्युज हुँदैन।
होइन
बनाएको।
तपाईँले बोल्नै पर्दैन, धेरै कुरा नगर्नुहोस्। ल यो
तपाईँले यो सही काम गर्नु भएको जस्तो लाग्छ सर तपाईँलाई?
होइन गलत हो होइन, मेरोतिर गाडी आएको थिएन, पुरै एरिया गनाइरहेको थियो, त्यही भएर मैले फ्याल्न ल्याएको होइन।
अनि अरूको एरिया चाहिँ फोहोर गरिदिनु, तपाईँको एरिया गनायो भनेर।
अर्को एरिया फोहोर गर्न होइन, यस्तो छ नि त, बिहान गाडी आएर यहाँबाट उठाउँथ्यो होइन, आफूलाई थाहा भएको त्यही थियो, आफूलाई जे थाहा भयो त्यही त गर्ने, अरू आफूले मात्र फ्यालेको भए पो गल्ती भन्ने त गल्ती हो, I know it होइन। तर के गर्ने भने अब कस्तो भयो भने उता त्यो बाटोमै हिँड्न नसक्ने जस्तो भएपछि त फ्याल्नु पऱ्यो नि।
होइन, तपाईँको बाटोमा चाहिँ हिँड्न नसक्ने हुने, अनि अरू अन्त राम्रो ल्याएर कसरी फाल्नुहुन्छ तपाईँहरू भने के?
यहाँ अरूले पनि फालिरहेको थियो, त्यो भएर गल्ती भयो नि त होइन।
कसरी कहाँ कहाँ फालेको छ अरूले? अरूले चाहिँ जे गरे तपाईँ त्यही गर्ने?
होइन, तपाईँ देखाउनुहोस् त,
सधैँ यहाँ हुन्थ्यो त, आज छैन त, आज छैन त, मैले के गर्नु,
अरू हेर्नुहोस् त त्यहाँ बाटोमा कहीँ छ?
उता देखाउनुहोस् त।
छैन हेर्नु सुन्नु अब म तपाईँ
हो सुन्नुहोस्, फोहोर गरिरहेको ठाउँमा फोहोर गर्दाखेरि अलि भिन्दै हुन्छ, तर सफा गरेको ठाउँमा फोहोर गर्दाखेरि के हुन्छ?
त्यही भएर मैले कहीँ फालेको छैन नि, हेर्नु म नफाली रिटर्न हो, त्यही भएर म रिटर्न जान लागेको थिएँ त,
सफा गरेको ठाउँमा फोहोर फाल्दा के हुन्छ? होइन, तपाईँलाई जरिवाना तिर्नुहुन्छ अथवा गाडीमा हालेर लैजाउँ। ल ए भाइ, छिटो छिटो, अरू कुरो मसित नबोल्नुहोस् है।
फालेको छैन सर, होइन मैले फालेको छैन हेर्नु, अर्कोले
मैले अरू सुन्दै सुन्दिनँ, तपाईँ दुईवटा म अप्सन रोज्नुहोस्, दुईवटा अप्सन दिएको छु।
मसित दुइटै गर्ने सम्भावना छैन सर, प्लिज सर।
ल छैन, किन छैन?
होइन सर प्लिज क्या, मैले फालेको छैन, म जहाँबाट उत्पादन भएको म त्यहीँ लान्छु त भन्न पाइयो नि त।
ए
अबदेखि यस्तो हुँदैन, अब अर्कोले ल्याएर फ्यालिदिइसक्यो, यहीँ फ्याल्छ नि त, के गर्ने क्या?
राजु, यो
होइन, तपाईँले अन्दाजमा गरेको गल्ती होइन नि सर यो त। तपाईँले हेर्नुहोस् त,
होइन मैले अहिलेसम्म फ्यालेको थिएन, म फर्स्ट टाइम आएको थिएँ, मैले फ्यालेको पनि छैन हेर्नु।
तपाईँले आफूले व्यवसाय गरेर होइन, आफूले फाइदा उठाएर चाहिँ अनि अर्को स्वास्थ्यमाथि खेलबाड गर्न पाउनुहुन्छ तपाईँले?
अब हेर्नु न, त्यही त गल्ती भयो होइन, पाइँदैन पाइँदैन, सरी, अबदेखि यस्तो हुँदैन।
तपाईँलाई त्यो अधिकार छ? तपाईँले सरी भनेर हुन्छ? तपाईँले कति गल्ती गर्नुभएको छ सर?
होइन मैले फर्स्ट टाइम लिएर आएको सर होइन, मैले योभन्दा अगाडि फोहोर लिएर आएको थिइनँ।
यो सानो गल्ती हो सर। तपाईँले फालेको फोहोरको कारणले, तपाईँले सुन्नु न, सुन्नु न सर, तपाईँले फालेको फोहोरको कारणले धेरै सर्वसाधारणलाई रोग लाग्न सक्छ, बुझ्नु भएको छ नि?
हजुर होइन हो, एकदम एकदम सही कुरा हो होइन, भने त मैले गल्ती महसुस गरेँ, अबदेखि यस्तो दोहोरिएर फेरि मलाई यो ठाउँ भेट्नु भने मलाई 10 वर्ष जेल हालिदिनु ल, फेरि यस्तो हुँदैन क्या।
कहाँ गयो ढुङ्गानो? हामीले रिक्वेस्ट क्षमा याचना दुनियाँ थोक गरिसक्यौँ, सारा दुनियाँ थोक गर्ने।
होइन एकचोटि
अब हामी अगाएर यतिसम्म पुगिसक्यौँ।
होइन एकदम
अब हामीले सबै, अब हामी फिल्डमा उत्रेर कारबाहीमै उत्रिएका छौँ। अब हामी यसमा धेरै हामी सिधै अब धेरै कुरै हुँदैन, कारबाही हो।
होइन अङ्कल सुन्नु न,
अबको भनेको कारबाही हो, यति हो, पर्दैन।
मैले अङ्कल फ्यालेको छैन नि त अङ्कल, मैले बाटोमा फ्यालेको छैन त अङ्कल, मैले बाटोमा फ्यालेको छैन नि त।
हामीले मैले होइन बाटो यो कहाँ लाने हो? यो दुर्गन्ध घरमा लिएर जानुहुन्छ?
म जहाँ फ्याल्नु पर्ने होइन, म घरमै लिएर जान्छु ल।
अहिले त जानुहुन्छ।
होइन मैले कहाँ फ्यालेको छैन, होइन सुन्नु, मैले बाटोमा फ्यालेको त होइन नि त, अर्कोले एउटा ल्याएर फ्यालेर गयो त अङ्कल,
अब कारबाहीमा परेपछि घरमा लिएर जानुहुन्छ।
फालेकै देखेन सर, लाइभ
यो ठाउँमा फ्याल्छ नि त, मैले के गर्ने क्या,
ए हो,
फालेकै देखेको लाइभ कहाँ फाले?
सबैले फोहोर यहीँ फ्यालेको छ, मैले त फ्यालेको छैन नि त, मेरो स्कुटरमै छ, म लिएर जान्छु क्या सर, प्लिज क्या सर, नेक्स्ट टाइम मलाई यो ठाउँमा भेट्नु भने जे
कस्तो यार, त्यत्रो फोहोर लिएर आउँछ यस्तै आफ्नो
फेरि यो दुर्गन्ध माछाको फेरि कति गनाएर बसिसक्नुहुन्न।
सजाय होइन
आफ्नो घर आफ्नो टोल छिमेकी मात्र छिमेकी के अरे सफा राखेर हुँदैन के, सबैतिर बाटोदेखि
होइन हुँदैन, सही हो होइन, मैले सुन्नु सर,
अब धेरै यहाँ डिस्कस नगर्नुहोस्।
लिएर सबै सफा राख्नुपर्छ नि त।
तपाईँ चुप लाएर तपाईँ कारबाहीको भागीदार हुनुहुन्छ। तपाईँ अब धेरै बोल्नु कोसिस नगर्नु, हामी सुन्दैनौँ।
मैले फ्यालेको छैन नि त सर, मैले फ्यालेको छैन त सर,
स्कुटी म लिएर जान्छु अहिले, भोलि बिहान तपाईँ जरिवाना तिर्न आउनुहोस् है त।
कसरी यहाँदेखि त्यहाँसम्म जाने कि सर?
ल जानुहोस्।
होइन म मेरो ठाउँमा जान्छु, फोहोर लिएरै जान्छु, कतै बाटोमा फालिँदैन सर।
होइन, तपाईँ धेरै कुरा तपाईँ बाटो नहुनुहोस्, धेरै कुरा सबै कुरा मैले भनिसकेको छु। के साँचो
साँचो अघि एकजना अङ्कलले लिनु
उहाँलाई अब हामीले पक्राउ गरिसकेको छौँ।
गल्ती भयो भन्नुभएको छ।
हजुर
उहाँलाई हामीले पक्राउ गरिसकेका छौँ। उहाँले हामीले दुईवटा अप्सन दिएको छु मैले। एउटा के जरिवाना तिर्नु पर्यो स्थानीय स्वायत्त शासन ऐन अनुसार, हाम्रो अहिले फोहोर मैला ऐन अनुसार के जरिवाना तिर्नु पर्यो, के जरिवाना दण्ड जरिवाना भनेको छ,
हजुर हजुर।
दुवै पनि हुनसक्छ।
के दण्डको हुनु पर्यो,
ए भनेपछि उहाँले जरिवाना तिर्नु भएन भने चाहिँ उहाँलाई सजाय हुन्छ त्यसो भए त।
अनि सजाय हुन्छ, सजाय हुन्छ, स्पष्ट ऐनमा लेखेकै छ।
हजुर, ओ अर्को आयो, ओ फर्क्यो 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 फर्क्यो, ओहो है।
आइसक्यो, बस्नु पर्ने कि एकजना।
अब
ल तपाईँ जानुहोस्।
ल अब के भयो उहाँको हकमा सजाय?
उहाँको अहिले मैले यो स्कुटी छ नियन्त्रणमा लिएको छु। स्कुटी नियन्त्रणमा लिइसकेपछि अब भोलि उहाँले जरिवाना तिर्नुहुन्छ। जरिवाना तिरेपछि मात्र अनि यो स्कुटी हामीले छोडिन्छ।
ल भनेपछि अब उहाँले जरिवाना नतिरी धर भएन,
भएन, जरिवाना त तिर्नै पर्यो।
अर्को एउटा फालेर भाग्यो, उसले तिर्नु पर्दैन। अब
अब जानुहोस्, अब बोकेर जानुहोस् न, अब बोकेर जानुहोस्।
सुन्नु न, तपाईँले अघि स्वीकार गर्नुभयो नि सर, सुन्नु न, तपाईँले अघि स्वीकार त गर्नुभयो नि, यहाँ अरूले फाल्छन् हामीले त्यही भएर फालेको भनेर स्वीकार त गर्नुभयो नि।
होइन, मैले यो ठाउँमा फोहोर हेर्नु, ए यो कुरा राइट हो, मैले पनि झुट बोलेको छैन।
अँ अँ अँ
त्यहाँ फोहोर फाल्ने कुरा त सधैँ मैले देखिरहेको थिएँ है।
यसलाई थन्काइदिइहाल्नु अब ल।
आज म त्यहाँ फोहोर थिएन है, राइट कुरा हो नि, न त मैले फाल्ने हो त्यहीँ फाल्थेँ नि।
हजुर हजुर हजुर,
यहाँसम्म स्कुटर लिएर मैले के भने दाइलाई फोहोर त्यहाँ फालेको छैन, घुमाएर जाउँ। अब
तर फाल्न त ल्याउनु भएको रहेछ
तर
फाल्न ल्यायो किनभने
फाल्न ल्याउनु
है।
सबैले त त्यहाँ फालेर हुन्छ नि त,
आज बिहान मात्रै सफा गरेर आएँ यो मैले
त्यही त,
मैले मात्रै होइन नि त।
सबै एरिया।
सबैले फाल्थे हिजो अस्ति, तपाईँले नि फाल्नुहुन्थ्यो।
बिहान अति
हिजो अस्ति होइन,
सुन्नु न, प्रतिनिधिमूलक रूपमा तपाईँ आज यो फन्दामा पर्नुभयो।
दुर्गन्ध भएको थियो नि त यो एरिया। आज बिहान मात्रै पुरै सफा गरेर मैले हेर त।
यद्यपि यो सुन्नु न, तपाईँको मात्रै होइन, मैले भन्न आँटेको सबैको हो होइन,
अनि
गल्ती
हामी सबै नेपालीहरूको बानी यस्तै छ।
यसमा कम त छ
तर अब कानुनी रूपमा सबै पर्नुपर्छ। अब हजुर जसरी अहिले
वान टाइम एक्सक्युज पनि त हुन्छ। मैले फालेको छैन नि त, मेरो त स्कुटरमै थियो नि त फोहोर।
हजुर हजुर
मैले फोहोर भुइँमा त फालेको छैन नि। यो स्कुटरको फोहोर म जहाँ घुमाएर पनि रुम कहीँ फालेन भने त भएन होइन। मैले फालेको त थिएन त, एकचोटि एक्सक्युज भन्ने हुँदैन।
होइन, सुन्नु न, यहाँ टिम महानगरको टिम नभएको भए तपाईँले फाल्नुहुन्थ्यो, त्यो त थाहा छँदैछ, जगजाहेर छ त।
म फाल्न आएको सही कुरा, तर मैले होइन, मैले सुन्नु दाइ, स्वीकार थिएँ, मैले फाल्ने हो तर त्यहीँ फाल्थेँ दाइ है।
अघि हजुरले स्वीकारिसक्नुभयो।
फोहोर फाल्ने ठाउँ त्यहाँ थिएँ, यहाँ बाटोमा होइन, होइन त्यहाँ चाहिँ थियो फोहोर फाल्ने
हुन्छ ल है। म
सुन्नु न, आफ्नै लेनमा गुडिरहेको गाडी च्याप्प समाएर त उहाँहरूले ल्याएको होइन नि त सर, यो त
ठाउँ होइन।
हजुर यता तपाईँ
म यहाँ
सत्य हो नि, होइन?
स्वयम्भूबाट कि उता कालीमाटीबाट?
मैले जे भने
ए ए
गल्ती मेरै हो, तर मैले फोहोर फालेको थिइनँ, म फाल्दिनँ, म लिएरै जान्छु भन्दा त जान्छु।
ल अब तपाईँले गल्ती त स्वीकार्नु भयो होइन।
गल्ती स्वीकार हो एकदम।
अब अरू आम जनतालाई, आम सर्वसाधारणलाई पनि तपाईँले सुझाव
कति नम्बर तपाईँको?
फोहोर नफाल्नुहोस् बाटोमा, त्यो सही कुरा हो होइन, तर गाडी टाइममा पठाउनुहोस्।
98 550 90 300। 90
होइन,
गाडी टाइममा पठाउनु भन्दा हाम्रो पनि
300 300
गाडी त समयमा आइहाल्छ नि, बेलुका तपाईँले फोहोर ल्याएर फाल्नु भयो।
कहाँ आउँछ, 4-5 दिन भइसक्यो आएको छैन, 4 दिन भइसक्यो आएको छैन, माछाको फोहोर एक दिनमै गनाउँछ क्या, कुरा त्यो हो क्या।
190 317।
4 दिनसम्म नआएपछि त अप्सन के रह्यो त? पसलमा के मान्छेले नआएछ भन्नु पऱ्यो कि फोहोर लाएर कतै फाल्नु पऱ्यो, हो कि भन्नु त? त्यही हो कुरा। हामी 8-10 हजार रुपियाँ महिनाको तलब खाएर गर्ने काम कसरी लिएर जरिवाना दिने क्या?
हो अनि हो तलब खाने मान्छेले अनि यो गर्न पाए चाहिँ आनन्द।
त्यही त हो, हामीले फाल्न पाएन साउजी, हामी पुऱ्याइदिन्छौँ भनेर त लानु पाइयो नि त।
ल ल धेरै बुझ्नु भएको छ तपाईँले, तपाईँ धेरै बुझ्नु भएको।
अँ
बाटोमा फोहोर फाल्ने व्यक्ति तपाईँ, अनि पढ्नु भन्नु बाटोमा सभ्य व्यक्ति तपाईँ, सुन्नु सुन्नु, सभ्य व्यक्ति तपाईँ धेरै ठुला राम्रा कुरा गर्नुहुन्छ।
छैन कुरा, फालेको छैन नि त सर। मैले कहाँ फालेको छ त? मैले कहाँ फालेको छ सर?
यति कुरा गर्ने मान्छेले यो फोहोर कहाँ फाल्नुपर्छ भन्ने जानिँदैन।
त्यही त, यहाँ फाल्ने ठाउँमा सुन्नु न, मैले पढाएको छैन, सुन्नु न, मैले पढाएको छैन।
कति पढ्नु भएको छ? पढ्नु पढ्नु कति पढ्नु भएको छ? हो अब कुरा बुझ्नुहोस्, म धेरै बोल्दिनँ।
अब सुन्नु है,
तपाईँ सभ्य व्यक्ति यो फोहोर कहाँ फाल्नुपर्छ भन्ने कुरा म दिमागमा घुस्दै घुस्दैन, होइन कहाँ घुस्दै घुस्दैन।
स्कुटरमा फोहोर बोकेर नि हिँड्नु पाइँदैन। मैले फालेको छ त सर,
हो अब मसित धेरै दृश्य नगर्नु, तपाईँ जानुहोस्।
होइन मैले चाहिँ कहाँ गएर कुरा गर्ने त?
तपाईँ भोलि बिहान टेकुमा आउनुहोस्, मैले नम्बर मेरो
होइन मसित होइन, जरिवाना तिर्ने पैसा छैन सर। होइन, मैले फोहोरमा फालेको छैन नि त फोहोर।
यहाँ घाँटी देखाउन के भयो? ए भाइ हेलमेट निकाल्नुहोस्।
हेलमेट पनि दिनुपर्ने।
अब के भन्छ, हामी जानु पऱ्यो नि चलाएर।
ल जानुहोस्, ल जानुहोस्।
ल।
ए।